Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम चिया गफ। म संगीता कटुवाल। तपाईहरूकै मनमुटुमा बसेको कार्यक्रम चिया गफ ज्ञान चियाको साथमा उपस्थित भइसकेको छु म। र हामी चिया गफमा विभिन्न सेक्टरका व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ, ज्ञानगुणका कुराहरू गर्छौँ, सँगसँगै हामी जीवनका कथाहरू सुन्ने प्रयास गर्छौँ, उपलब्धिहरू, चुनौतीहरू, सङ्घर्षको बारेमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। भावी योजनाहरू के हुन सक्छन् लगायतका विविध पाटोहरूलाई हामी समेट्ने प्रयास गर्छौँ। यसै क्रममा आज हामी एकजना त्यस्तो व्यक्तित्वसँग छौँ जो व्यक्तित्वले चाहिँ नेपाली खानालाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउँदै, अर्थात् भनौँ पहिचान दिनको लागि नेपाली खाना भनेर चिनाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएको व्यक्तित्व हुनुहुन्छ। आजको व्यक्तित्व को हुनुहुन्छ यसको बारेमा हामी यहाँहरूलाई भन्ने नै छौँ। अहिलेलाई भने छोटो ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। हामी चिया गफमा छौँ र आज हामीसँग हुनुहुन्छ एकजना त्यस्तो व्यक्तित्व जसले नेपाली खानाको स्वादलाई विश्वभरि फैलाउने प्रयास गर्नुभएको छ, जुन कुरा अगाडि पनि मैले भनि नै सकेको छु। उहाँ हुनुहुन्छ अरुण अधिकारी, केन्द्रीय अध्यक्ष, अन्तर्राष्ट्रिय नेपाली सेफ समाजको अध्यक्ष हुनुहुन्छ। हामी उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
नमस्ते।
हामी कार्यक्रम चिया गफमा छौँ, कुराकानी चियाबाट नै सुरुवात गर्नुपर्ने हुन्छ। सो त्यही कारणले गर्दाखेरि म यहाँलाई यो हाम्रो ज्ञान चिया कस्तो लाग्छ यहाँको प्रतिक्रिया लिन चाहेँ। ज्ञान चिया पिउँ।
स्योर,
योभन्दा अगाडि तपाईँले ज्ञान चिया पिउनु भएको थियो कहिले?
एकचोटि पिएको थिएँ,
कहाँ?
मलाई लाग्छ प्राइम नै हो।
प्राइममै। हजुर, कस्तो लाग्यो यहाँलाई यो ज्ञान चियाको टेस्ट?
नेपाली फ्लेभर छ, एकदमै हुन्छ, टिपिकल फ्लेभर छ।
हजुर, टिपिकल फ्लेभर। यसलाई अन्तर्राष्ट्रिय रूपमा बजारीकरणको लागि, अझ भनौँ अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनको लागि अझ तपाईँको महत्त्वपूर्ण भूमिका रहनेछ। पक्कै पनि यहाँको प्रतिक्रिया।
यही कामको लागि अगाडि बढेका छौँ। नेपालमा भएका नेपाली खानाहरू, नेपाली खानासँग सम्बन्धित ती जो प्रोडक्टहरू जुन हामी खाना बनाउँछौँ अनि नेपालको माटोमा उत्पादन भएको ती वस्तुहरू जुन समाजको लागि एकदमै अपरिहार्य छ, स्पेसल्ली नेपाली माझ नेपालको चिनो भनेर लाने प्लान छ स्वाभाविक भने।
हजुर, पक्कै पनि ज्ञान चियालाई तपाईँले जुन एउटा प्लान बनाउनु भएको छ, सबैको मुखमा चाहिँ यो स्वाद, ज्ञान चियाको स्वाद पुगोस् नै।
एकदम एकदम एकदम
अब सर्वप्रथम त यहाँलाई धेरै धेरै शुभकामना।
Thank you.
तपाईँ नेपाली खानाको स्वादलाई विश्वभरि फैलाउने उद्देश्यका साथमा अन्तर्राष्ट्रिय नेपाली सेफ समाजको अध्यक्ष बन्नुभएको छ। कस्तो लागिरहेछ अध्यक्ष बन्दै गर्दाखेरि? अलिकति कार्यभार थपिएको, अर्थात् भनौँ अझ धेरै तपाईँमा चुनौतीहरू, सम्भावनाहरू,
एकदमै एकदमै thank you, thank you.
केही जिम्मेवारीहरू?
एकदम एकदम मिठो प्रश्न। म युएईबाट 2018बाट युएईमा दुबईमा, दुबई राज्यमा 3जना 4जना उपस्थित भएर सुरु गरेको यो सेफ समाज, सेफ सोसाइटी NCS आज 38 कन्ट्रीमा हाम्रो टिम छ।
हजुर।
10,000भन्दा बढी मेम्बरहरू हुनुहुन्छ, जसको अध्यक्ष हुँदै गर्दाखेरि यो गएको 2025 वैशाख 6 गते भृकुटी मण्डपमा नेपालको इतिहासमै पहिलोचोटि विदेशबाट नेपाली सेफहरू उपस्थित भएर गरेको फुड फेस्टिभल सँगै अधिवेशन थियो, जुन अधिवेशनबाट चाहिँ म निर्वाचित हुँदै गर्दाखेरि तपाईँले भनेको जस्तै जिम्मेवारी सँगसँगै कर्तव्यहरू, कर्तव्य सँगसँगै तपाईँले भनेको जस्तै टाउकोमा एउटा भान्सेहरूको प्रतिनिधित्व भएर हुन्छ नि अगाडि बढ्ने एउटा मुख्य कार्यभार पनि आएको छ। एकदमै मैले अब तपाईँले सोध्नुहुन्छ होला, मैले जोडेँ, हामी दुबईको सानो राज्यमा जहाँ दुबई भनिन्छ, दुबईको 7वटा स्टेट छन्, म जसमध्ये म Abu Dhabi as a capital सिटीमा बस्छु। दुबईको सानो राज्यबाट सुरु भएको सेफ सोसाइटी NCS आज विश्वको 38 देशमा INCS हुँदै गर्दाखेरिको त्यो विगतको क्षण अवश्य पनि तपाईँले भन्नुभयो, दुःखका कुराहरू, सुखका कुराहरू र खुसीका कुराहरू साट्नु पाउँछु चिया गफमा। हामी 3जना 4जना बसेर मिटिङ गरेको क्षण म सम्झिन्छु, जो साथीहरू अहिले विभिन्न देशमा हुनुहुन्छ। त्यो क्षणलाई सम्हाल्दै सेफहरूको NCS म महासचिव भएँ 2018देखि 20 कार्यकालमा। म लाग्छ म सफल मान्छे, सफल भएँ त्यो बेला, फेरि पनि सफल हुन्छु, असफल हुने मलाई छुट छैन, एप्रिसिएट।
छैन, पक्कै पनि। हजुर।
त्यो बेला तपाईँको 3जना 4जना मिटिङ गर्दै गर्दाको क्षणमा महासचिव सम्हालेर समाजको त्यो युएईको 7 स्टेटमा टिम बनाउन सफल भएँ। म सफल त्यस मानेमा, जहाँ नेपालमा सरी युएईमा 1000भन्दा बढी मेम्बर हुनुहुन्छ, त्यो बनाउने एउटा क्यापासिटी बनाएँ, त्यस मानेमा म सफल। 18देखि 20 म महासचिव, 20देखि 22 म अध्यक्ष युएईको सेफ सोसाइटीको।
अब
22देखि 24 म सेन्ट्रल कोअर्डिनेटर। कति पनि जति पनि देश भन्यो नि मैले भन्नै पर्छ, 38 कन्ट्रीमा हाम्रो टिम छ, त्यो टिम बनाउँदै गर्दाखेरि म सेन्ट्रल कोअर्डिनेटर भएर काम गरेँ। मेरो कामको मूल्याङ्कन गर्दै टिमले chef Arun you are leader, let's go ahead, we are together भनेर मलाई अध्यक्ष सर्वसम्मत रूपमा उहाँहरूले स्वीकार्नुभयो। अहिले म जुन हट सिटमा छु एज अ 38 कन्ट्रीको रिप्रेजेन्टेटिभ अध्यक्ष छु। उद्देश्यहरू धेरै छन्, तपाईँले जोड्नुहोस्, म पछि भन्छु।
पक्कै पनि म सोध्ने नै छु यहाँलाई। जुन तपाईँले यति धेरै देशलाई समेटेर, 38वटा देशलाई समेटेर तपाईँ अहिले अध्यक्ष भन्नुभएको छ, तपाईँले भने जस्तै तपाईँको अनुभव, तपाईँको सिपलाई नै मूल्याङ्कन गरेर तपाईँलाई अहिलेको हट सिट अर्थात् भनौँ तपाईँलाई अध्यक्ष बनाइएको छ। पक्कै पनि केही धेरै उद्देश्यहरूका साथमा, धेरै सपनाहरूको साथमा अन्तर्राष्ट्रिय नेपाली सेफ समाज किन बनाइयो भन्ने खालको प्रश्न पनि रहन्छ। सँगसँगै अब भावी योजना के छन्, सँगसँगै यो अहिले सेफहरूको समस्या के छन् भन्ने कुराहरू पनि रहन्छ। खासमा उद्देश्य के हो, तपाईँले सोध्नु भनेकै प्रश्नबाट मैले जोडेँ।
हाम्रो उद्देश्य भनेको हाम्रो मोटो छ, सिनियरलाई सधैँभरि सम्मान गरौँ, भावी पुस्ता भाइ बहिनीहरूलाई माया गरौँ, प्रोत्साहन गरौँ। र म त भन्छु यो युवाको अभियान हो, सबै युवा सेफहरू चाहिँ यो अभियानमा लाग्छन्। उद्देश्य विश्वभर रहेका नेपाली भान्से सेफहरूलाई एकीकृत गरौँ, नेपालको नेपाली खानाको स्तर उन्नत गर्दै विश्व बजारमा लिएर जाउँ र नेपाली सेफहरूको व्यक्तित्व विकास गरौँ। यो तिनवटा मात्रै उद्देश्य, हामी अरू धेरै उद्देश्य लिएर झन्झटमा छैनौँ। मैले फेरि भन्छु, विश्वभर रहेका नेपाली सेफहरू एकीकृत गर्दै नेपाली खानाको स्तर उन्नत गर्दै विश्व बजारमा लाने र नेपाली सेफहरूको व्यक्तित्व विकास गर्ने। व्यक्तित्व विकास भनेको अपरिहार्य चिज हो। नेपाली समाजले बेरोजगारी उत्पादन गर्ने फ्याक्ट्री छ स्कुल भनेको, कलेज भनेको त्यही हो।
भनेपछि नेपाली
म दावाका साथ भन्छु, नेपाली यो हुन्छ नि, नेपालको कोरा किताब भनेको बेरोजगारी उत्पादन गर्ने फ्याक्ट्री हो। सेफ सोसाइटी के चाहन्छ? फ्याक्ट्री बन्द गरेर साँच्चीकै सृजनशील र सिपमूलक सिप भएका मान्छेहरू उत्पादन गर्न चाहन्छ।
अहिले
त्यसैले सरकारलाई सहयोग गर्न सोसाइटी आएको
हजुर सरकारलाई सहयोग गर्नको लागि अब सोसाइटी आएको छ हैन। यति भन्दै गर्दाखेरि अहिले भइरहेका जति पनि स्कुल कलेजहरू छन् तिनीहरू चाहिँ बेरोजगारी उत्पादन गर्ने फ्याक्ट्री हुन् तपाईँले भन्नुभयो।
फ्याक्ट्री हो।
तपाईँ दाबीका साथ भन्न सक्नुहुन्छ?
स्यो किन भन्नु न, म तपाईँलाई उदाहरण दुई चारवटा दिन्छु। नेपालको शिक्षा प्रणाली मात्रै गफ गर्ने छ। तपाईँ मलाई भन्नुहोस्, +2 पढेर तपाईँको उद्देश्य के हुन्छ? ल दुईटा भन्नुहोस्। तपाईँसँग सर्टिफिकेट हुन्छ, म मान्छु, त्यो सर्टिफिकेट भनेको तपाईँले हेर्नलाई मात्रै हो। सर्टिफिकेटमा सिप हुन्छ? I don't believe. तपाईँ पढ्दै जाँदा तपाईँसँग सिप चाहिन्छ, तपाईँ कहीँ बिक्दै गर्दाखेरि। नेपालले के गर्छ, नेपालको शिक्षा प्रणालीले के गर्छ भन्दा गफ गर्न सिकाउँछ, म मान्छु। चुलो त बल्दैन गफले, चुलो बाल्न त तपाईँसँग सिप हुनुपर्छ नि। तपाईँलाई लाइटर कसरी बाल्ने भन्ने पनि सिप हुनुपर्छ आगो बाल्नको लागि। शिक्षा प्रणाली यो बखमपुस्रे छ, यसले समाजको दिनानुदिन क्रममा बेरोजगारी उत्पादन मात्रै गरेको छ, रोजगार दिलाउने काम गरेको छैन, म यो भन्छु। अर्को हामी के भन्छौँ भन्दाखेरि, मैले फेरि भन्छु, मैले अहिले भने तिनवटा उद्देश्य लिएर विश्वभरबाट हामी एकीकृत हुँदैछौँ। हाम्रो उद्देश्य भनेको नेपाली खानालाई विश्व बजारमा लानलाई नेपालको सातै स्टेटमा चाहिँ हाम्रो टिम बन्दैछ, जहाँ नेपाली खानाको प्रचार प्रसारको लागि, नेपाली खानाको वृद्धि विकासको लागि त्यो टिमले काम गर्नेछ।
यति भन्दै गर्दाखेरि नेपाली सेफहरूले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ कस्तो खालको भूमिका खेलिरहेका छन् अहिलेसम्मको अवस्थामा र सबैभन्दा फेमस मानिएको सेफहरूले बनाएको, जुन नेपालबाट गएका सेफहरूले बनाउनु भएको खानामा चाहिँ फेमस खाना चाहिँ
लोक म एकदमै म आउँछु, ओके, म आउँछु, मलाई नरोक्नुहोस्। हामी सातैवटा स्टेटबाट नेपालको जातसँग जोडिएको खाना, नेपालको भौगोलिक आधारले तिनवटा प्रदेश, सरी तिनवटा हिमाल, तराई र पहाड छ, यो तिनटैसँग जोडिएको खाना, जात जाति भाषासँग जोडिएको खाना, कल्चरसँग जोडिएको खाना र संस्कार र संस्कृतिसँग जोडिएको खानाहरू नेपाली खाना हुन्। तपाईँ भन्नुहोला नेवारी थकाली होइन, यो सबैसँग जोडिएको खाना चाहिँ नेपाली खाना हो।
नेपाली खाना।
हामी त्यो नेपाली खाना, समग्र नेपालको प्रतिनिधित्व गरेको खानालाई विश्व बजारमा लानलाई हाम्रो टिमले काम गर्छ। अर्को तपाईँले होइन भन्नुभयो उद्देश्य के छ, म त्यहाँ आएँ। उद्देश्य सँगसँगै डेस्टिनी भनेको भान्सेहरूको, नेपाली सेफहरूको आफ्नै ट्रेनिङ इन्स्टिट्युट खोल्दैछौँ हामी, जहाँ कोही छैन भने सेफ सोसाइटी छ। मैले होइन छुट्याएँ, एनसिएसबाट आइएनसिएस हुँदै भएको छ, एनसिएस नेपालमा दर्ता छ, आइएनसिएस विदेशको, जति पनि विदेशको 38 country international Nepali chef society, नेपालको सेफ सोसाइटी, यति बुझ्नुहोस्। अर्को कुरा, यसैलाई लिएर समाजमा कोही छैन भने सेफ सोसाइटी छ। यो पेसामा आबद्ध भएर यो पेसालाई भविष्य देख्न चाहनेहरूलाई हामीले चाहिँ अगाडि बढाउन, हिजो हामीले दुःख गरेर गऱ्यौँ होला, दुःख गरेर सिक्यौँ होला, अब आउने भाइ बहिनीलाई मैले होइन भने नि बेरोजगारी उत्पादन फ्याक्ट्री, हामी फ्याक्ट्री मात्रै भन्दैनौँ, यो फ्याक्ट्री बन्द गर्दै समाजमा शिक्षित वर्ग, पेसागत रूपमा अब्बल वर्गलाई अगाडि बढ्न लिएर आउन चाहन्छु। कुनै पनि पेसा तपाईँले पढ्दै गर्दा सिक्नु चाहिँ पर्छ, किन
जसले चाहिँ यो हजुर, जसले चाहिँ यो पेसामा आउन चाहनुहुन्छ उहाँहरू अब भौतारिनु पर्दैन, उहाँहरूको संरक्षणको लागि सोसाइटी छ।
पर्दैन? सोसाइटी छ, संरक्षकमा सोसाइटी छ।
हजुर, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कुराकानीहरू पनि गर्ने नै छौँ। अहिलेलाई भने चिया गफमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र फेरि पनि हामी ढिला नगरी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
Thank you so much.
जुन अघि यहाँले भन्दै हुनुहुन्थ्यो, अबको दिनहरूमा देशमा जति पनि स्कुल विद्यालय अर्थात् भनौँ कलेजहरूले एउटा स्टुडेन्टहरू उत्पादन गर्दै गर्दाखेरि एउटा फ्याक्ट्री मात्रै भयो, बेरोजगारी फ्याक्ट्री उत्पादन गर्ने एउटा स्कुल विद्यालय मात्रै भए भनेर यहाँले जोड्दै गर्दाखेरि अबका दिनमा यदि म सेफ बन्छु, म खतरा सेफ बन्छु, म देशमा पनि रहेर काम गर्न सक्छु, विदेशमा गएर पनि राम्रो स्यालेरी प्राप्त गर्न सक्छु र मैले विदेशमा गएर पनि आफ्नो देशको खानाहरूलाई मजाले बजारीकरण गर्न सक्छु भन्ने व्यक्तिहरूको लागि चाहिँ अब अन्तर्राष्ट्रिय नेपाली सेफ समाज रहेको छ, हामी त्यसको संरक्षणमा जुटिसकेका छौँ भनेर यहाँले भन्नुभयो।
एकदमै
यति भन्दै गर्दाखेरि अहिलेको अवस्थामा जति पनि देशमा रहनुभएको अर्थात् भनौँ नेपालमा रहनुभएको विद्यार्थीहरू म सेफ बन्छु, म म्यानेजमेन्ट अर्थात् भनौँ होटल म्यानेजमेन्ट पढ्छु, म एसएम पढ्छु भन्नेहरूको अवस्था के कस्तो छ खासमा? उहाँहरूको अवस्थालाई बुझ्ने प्रयास गर्नुभएको छ यहाँहरूले?
एकदमै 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 thank you so much प्रश्नको लागि। मैले ऐनाकै कुरोलाई जोडेर म सक्छु। मैले होइन भने बेरोजगारी उत्पादन गर्ने फ्याक्ट्री त हो भनियो, फ्याक्ट्री बन्द गर्न हामी के गर्दैछौँ पनि भने हामीले जो साँच्चीकै यो पेसामा एज अ भान्से म यो पेसामा आबद्ध भएर भविष्य देख्न चाहनेहरू र भविष्य बनाउन चाहनेहरूलाई एकीकृत गर्दैछौँ। अर्को समाजमा साँच्चीकै यो पेसामा भविष्य खोज्न चाहनेहरूलाई जोसँग केही छैन हामी फ्रीमा ट्रेनिङ पनि गराउँदैछौँ।
हजुर,
हाम्रो ट्रेनिङ हरेक नेपालको सातै स्टेटमा हुनेछ, तत्काल, लेट होइन। अर्को नेपालमा सिटिभिटीको नाममा यो एकदमै बवन्डर भएको छ नि, प्रमाणपत्र दिएर संसारमा केही हुँदैन, काम सिकाउने हो। नेपालमा खाना सम्बन्धी कुनै पनि हाइजिनी छैन, ह्यासपको कुरा छैन, फुड एलर्जेनको कुरा छैन, पर्सनल हाइजिनको कुरा छैन,
मन लाग्दै भइरहेछ
मन लाग्दैछ हो। हामी यसलाई रोक्नलाई मेरो एज अ अरुणले भन्दैछ, इन्टरनेसनल नेपाली सेफ सोसाइटीको प्रेसिडेन्टले, नेपालमा पर्यटनलाई भित्र्याउनको लागि पहिला सुरु गर्नुपर्छ खानामा।
खानाबाट।
किन? हामी खाना बनाउने मान्छे, म त भन्छु विकसित देशले हामीलाई डक्टरभन्दा माथिको दर्जा दिएको छ। किन? सेतो टोपी र सेतो कोट लगाउने हामी मान्छे र सेतो कोट लगाउने डाक्टरको विकसित देशमा हैसियत बराबर छ। आर्थिक भन्नुहोस्, भौतिक भन्नुहोस् र नैतिक भन्नुहोस्, हरेक कुराले हामी चाहिँ त्यो लेभलसँगको छौँ। तपाईँलाई म उदाहरण दिन्छु। नेपालमा IT पढेका धेरै भाइ बहिनीहरू दुबई, मैले जोडेँ, दुबई गएर भाँडा माझिरहेका छन्। मैले कतिलाई जागिर लगाएको छु। किन? पढे IT, सिप छैन, जेरो, असफल भए कहाँ जाने भन्दाखेरि विदेश।
विदेश
नेपालको यस्तो लर्को छ नि, जो असफल भयो खालि विदेश, अनि त्यहाँ गएर फेरि जेरोमा जानु पर्यो नि त।
जेरोमा जाँदै गर्दा भाँडा मस्काउन जानु पर्यो।
हो मैले ऐन भन्न खोजेको कुरा के हो भन्दाखेरि पढाइलाई सिपसँग जोडौँ न प्लिज। नेपालको सरकारी निकायसँग हाम्रो अस्ति पनि मिटिङ भयो, कक्षा 8 देखि 10 सम्म होटल म्यानेजमेन्ट अनिवार्य राख्नुपर्छ क्लासमा, अथवा कुनै पनि सिपमूलक कार्यक्रम ल्याउनुपर्छ। त्यो भइदियो भने के हुन्छ भने यो बेरोजगारी हुनबाट कम मात्रामा जोगिन्छ। म भन्दिनँ 100% जोगाउँछु, नो, तर कम्तीमा चाहिँ तपाईँको हुन्छ। किन? तपाईँ पढ्दै गर्दाखेरि, तपाईँ एसएलसी पास गर्दै गर्दाखेरि तपाईँसँग समथिङ सिप हुन्छ, तपाईँलाई बजारमा जागिर खोजेर हिँड्नु पर्दैन, तपाईँलाई खोज्छ यदि तपाईँ क्यापेबल हुनुहुन्छ भने। अब म अर्को आएँ, यो सबैलाई जोडेर विदेशमा के छ होइन तपाईँले भन्नुभयो, विदेशमा विश्वको जुनसुकै कुनामा सिपलाई प्रायोरिटी दिन्छ र भाषालाई प्रायोरिटी दिन्छ। तपाईँसँग भाषा र सिप छ भने तपाईँ जहाँ पनि बिक्न सक्नुहुन्छ। तपाईँसँग भाषा पनि छैन, सिप पनि छैन भने तपाईँले अथवा उहाँहरूले जति पाउने दुःख सायद कसैले पनि पाउँदैन, दुःख पाइन्छ। विदेश भनेको त दुःख पाउने ठाउँ हो सिधा। तपाईँ दुइटै कुरामा अब्बल हुनुहुन्छ भने विश्वको जुनसुकै कुनामा तपाईँ सफल मान्छे है।
सफल हुनुहुन्छ। हजुर,
त्यही भएर म भन्दैछु नेपालको शिक्षा प्रणालीमै सिपयुक्त शिक्षा अवलम्बन गरौँ र लागू गरौँ, एउटा कुरा। अर्को कुरा मैले भन्नै पर्छ, दुबईमा दिनानुदिन मान्छेहरू चाहिँ हुन्छ नि बेहाल भएर हामीले चाहिँ उद्धार गर्न परेको छ। म एनआरएनको सचिव पनि युएईको। दिनानुदिन हामीले उद्धार गर्दै गर्दाखेरि हामीले भन्नै नछुटाउनु पर्ने कुरा भनेको तपाईँ कहाँ जाँदै हुनुहुन्छ, के को लागि जाँदै हुनुहुन्छ, त्यहाँ गएर के गर्नुहुन्छ, यो तिनवटा कुरा तपाईँ चाहिँ एकदम ध्यान दिएर तपाईँ कुन के कामको लागि जाँदै हुनुहुन्छ त्यसमा दक्षता कमाउनुहोस्।
अगाडि नै प्रिपेयर भएर जानुपर्ने भयो।
यस, त्यो भयो भने दुःख पाइँदैन।
हजुर हजुर, हामी खानेकुरालाई नै अलिकति फोकस गरौँ।
स्योर स्योर,
जुन तपाईँले यथार्थ के हो, हाम्रो देशको यथार्थ के हो, कहाँ सच्याउनु पर्छ र सम्बन्धित निकायहरू कहाँनिर चाहिँ अझ धेरै केन्द्रित हुनुपर्छ भन्ने कुरा यहाँले उजागर गरि नै सक्नुभएको छ। यहाँले विभिन्न मिटिङहरूमा पनि राखिसकेको छु भनेर भन्नुभएको छ। पक्कै पनि कुराहरूको सुनवाई हुनेछ र दक्ष जनशक्ति उत्पादन गर्नतर्फ को लागि नेपालको सरकार सम्बन्धित निकायहरू लाग्ने नै छन्।
उत्पादन गर्नुपर्छ।
अब पछिल्लो समय विश्व बजारमा नेपाली खाना अर्थात् भनौँ नेपाली परिकारप्रति चाहिँ कतिको आकर्षण देखिन्छ, कुनै तपाईँसँग त्यस्तो अनुभव छ?
छ, स्योर स्योर। मैले होइन हजुरलाई भने हाम्रो उद्देश्य नै नेपाली लोपोन्मुख खानालाई विश्व बजारीकरण गर्ने। जुन मम्मीले पकाउनु भयो त्यो बिक्दैन, जुन बिक्छ त्यो हामी बनाउँदैछौँ है।
बनाउँदैछौँ।
त्यसमा प्लेटिङका कुरा होलान्, टेक्स्चरका कुरा होलान्, हरेक कुरालाई चाहिँ त्यो खानाको स्तरलाई उन्नत गरेर बजारीकरण गर्दैछौँ। कसरी गर्दैछौँ? हामी 38वटा देशमा छौँ टिम। हरेक देशको टिमले चाहिँ त्यो खाना हरेक देशमा प्राय सेफहरू सिनियर पोस्टमै हुनुहुन्छ, उहाँहरूले आफ्नो मेनुमा एप्लाई गर्दै हुनुहुन्छ। कतिले गरिरहनु भएको छ, इभन मैले गरेको छु युएमा। भनेको मैले जोडेँ, तपाईँले भनेको जस्तो मन पराउँछन् कि पराउँदैनन्? अवश्य पनि। हाम्रो टङ भनेको पातलो टङ हो नेपालको, नेपालीहरूको। हामी न मसला रुचाउँछौँ, न धेरै पिरो रुचाउँछौँ, न धेरै ग्रेभी रुचाउँछौँ। हाम्रो खाना भनेको झोलिलो, हाम्रो खाना झोलिलो है।
झोलिलो।
त्यो झोलिलो खानालाई चाहिँ विश्व बजारमा लाँदाखेरि हाम्रो सुपहरू एकदमै बिकेको अनुभव छ मसँग। हाम्रो ट्रेडिसनल फुडमा गुन्द्रुकको झोल धेरैले मन पराउँछ। त्यसलाई चाहिँ तपाईँको हामीले नाम फरक राखेर हिमालयन गुन्द्रुक सुप अथवा टी सुप समथिङ भनेर नाम राखेर चलाउन सकिन्छ। धेरै साथीहरूले चलाउनु भएको छ, इभन मैले चलाएको छु।
हजुर।
अर्को लेन्टेल भन्छ हाम्रो दाल, हामीले हाम्रो भान्सामा सधैँभरि दाल पाक्छ। त्यो दाल सेम दाल त बिक्दैन, तर त्यसलाई प्लेन बनायो भने बिक्छ
अझ प्लेन चाहियो।
एकदमै। मैले तपाईँको के भन्छ यो जिरा पड्काएको धेरैलाई मन पर्दैन। उदाहरण हाम्रो नेपाली दालमा के हुन्छ, सुकेको खोर्सानी पड्काउने र जिरा पड्काएपछि चाहिँ हाम्रो लोकालिटीलाई मनपर्छ, तर जिराको फ्लेभर अलिकति स्ट्रङ हुन्छ, विदेशीलाई कम मान्छेलाई मनपर्छ। हामीले जिरालाई निकालेर खोर्सानी मात्रै पड्काएर खुवाउन सकियो। हामी यसरी जाँदैछौँ।
हजुर।
हाम्रो खाना टङ मिल्ने भनेको मेडिटेरियन एसियन पिपुलले हो, जसको सबैभन्दा हाई जनसङ्ख्या चाइनामा छ, इन्डियामा छ। चाइनाले हाम्रो खाना कम मन पराउँछ, इन्डियाले हाम्रो खाना धेरै मन पराउँछ, जहाँ पपुलेसन इन्डियाको धेरै छ। पाकिस्तान, इन्डिया, बङ्गलादेश र तपाईँको श्रीलङ्काले हाम्रो खाना मन पराउँछ। साथै अमेरिकन गोराहरूले पनि हाम्रो खाना मन पराइरहेको छन्। त्यसैले हाम्रो खाना विश्व बजारमा लानलाई हामीले पहिला एउटा बाइन्डिङ बनाउँदैछौँ बुक, जुन नेपालको मैले अहिले भने कल्चरसँग, जातसँग, भाषासँग, भौगोलिक आधारसँग जोडिएको खानाहरूको नेपाली खाना। मैले फेरि भने कुनै एउटा जातलाई छुट्याएर यो नेपाली खाना भनिँदैन, समग्र भूगोललाई समेटेको, सबैलाई समेटेको खाना हामीले मेनु तयार गर्दैछौँ। त्यो मेनुलाई विश्व बजारमा लानलाई हाम्रो टिमले भूमिका खेल्छ।
हुन्छ, हामी कुराकानीलाई अझ निरन्तरता दिने नै छौँ। अन्य धेरै कुराकानीहरू गर्नलाई मन लागिरहेछ, यहाँसँग अन्य धेरै कुराकानीहरू गर्न पाए धेरै इन्फर्मेसनहरू प्राप्त हुन सक्थ्यो, हाम्रो दर्शकहरूले पनि रुचाउन सक्नुहुन्थ्यो भन्ने कुरा मलाई लागिरहेछ। हामी अझै कुराहरूलाई समेट्ने नै छौँ। अहिलेलाई भने फेरि पनि पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र फेरि पनि हामी ढिला नगरी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
एकदमै thank you.
अब तपाईँले अगाडि कुरा जोड्दै हुनुहुन्थ्यो, हाम्रो मम्मीहरूले बनाएको खाना अर्थात् भनौँ हाम्रो आमाले बनाएको खाना चाहिँ विश्व बजारमा बिकाउनको लागि गाह्रो छ, जुन अब हामीले तयारी गर्दैछौँ अर्थात् भनौँ हामी सेफहरू मेलेर तयारी गर्दैछौँ है भन्ने कुरा यहाँले जोड्नुभयो नि।
गाह्रो
यो भन्दै गर्दाखेरि अब सबै खानाहरूलाई समेट्नुपर्छ भनेर भन्नुभयो। हामीले यो जातिको खानालाई नेपाली खाना भन्न मिल्दैन, हामीले हाम्रो देशको खानालाई चिनाउनुपर्छ भन्नुभयो। त्यसमा चाहिँ के के समेट्दै हुनुहुन्छ तपाईँहरू?
मैले अहिले भने हाम्रो टिम तयार छ। नेपालको 7वटा स्टेटमा टिमले चाहिँ एउटा डिपिआर तयार गर्छ। नेपाली खाना कुनै पनि खानाको हिस्ट्री छ है, कुनै पनि खाना हामीले मेनु बनाउँदै गर्दा त्यसको बिहाइन्ड the history search गरेर र हामीले फुड डेभलपमेन्ट टिम बनाएको छौँ। त्यो टिमले काम गर्छ। मैले यो खाना पर्छ वा त्यो खाना पर्दैन भन्न मिल्दैन। एज अ अध्यक्षको नाताले हामीले जिम्मा फुड डेभलपमेन्ट टिमलाई लगाएको छौँ, जहाँ फुड साइन्टिस्टहरूको टिम छ, हाम्रो एजुकेटिभ सेफहरूको टिम छ। त्यो टिमले हामीलाई उपलब्ध गराउँछ। त्यसको आधारमा मैले अहिले भने सबै नेपालको प्रतिनिधित्व हुने खाना आउँछ। अब मैले यो खाना आउँछ भनेर अहिले भन्न त्यति रुचाइनँ। समग्रमा नेपालको सबै क्षेत्रलाई समेटेको खाना आउँछ। जात जाति, भाषा, धर्म, संस्कार, संस्कृतिसँग जोडिएका खानाहरू आउँछन्। छिटै आउँछ, तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँहरूलाई पहिलोचोटि प्राइममै ल्याएर म देखाउँला है।
हजुर, पक्कै पनि हामी
यसको लागि अर्को कुरा मैले भन्नै पर्छ, तपाईँले अहिले नै सोध्नु भएको थियो तपाईँ कहाँ जन्मेको भनेर। म रामेछापको दरम्बा लखनपुरमा जन्मेको। मेरो एसएलसी बाल्यकाल रामेछापबाटै बित्यो, श्री कालिका माध्यमिक विद्यालयबाट। आफ्टर एसएलसी काठमाडौँ आएँ। धेरै सङ्घर्षका कथाहरू छन्, सायद यो न्युजले धान्दैन, अर्को टाइम दिउँला।
पक्कै पनि। हजुर हजुर,
म काठमाडौँबाट ब्याचलर क्लियर गरेर म युएई गएँ। सिङ्गापुर जाने चक्करले युएई पुगेँ। अहिलेसम्म 12 वर्ष युएईमै छु।
बिताइराख्नु भएको छ,
व्यवसायसँगै म जागिर गर्छु।
जागिर पनि गर्नुभएको छ। पक्कै पनि राम्रो कुरा हो। तपाईँ आफ्नो देश छोडेर कुनै देशमा गएर काम गर्दै हुनुहुन्छ भने त्यो आफ्नो व्यवसायलाई पनि निरन्तरता दिइराख्नु भएको छ, कामलाई पनि निरन्तरता दिइराख्नु भएको छ। देशको लागि एउटा सक्षम व्यक्ति भनौँ अन्य व्यक्तिहरूलाई पनि उत्पादन गर्दै हुनुहुन्छ, सक्षम बनाउँदै हुनुहुन्छ। अब तपाईँले धर्म, संस्कृति, प्रतिक्रियाहरूको कुरा गर्दै हुनुहुन्थ्यो। हाम्रो खानासँग, रहनसहनसँग जोडिएर धर्म, संस्कृति, यो कहाँको मान्छे भनेर चिन्न सकिन्छ, यो खाना कहाँको भनेर चिन्न सक्ने अवस्था रहेको छ।
हो,
अब विदेशी सेफहरूले चाहिँ नेपाली खानालाई लिएर संस्कृतिप्रति, खानाप्रति र संस्कृतिप्रति चाहिँ कस्तो खालको प्रतिक्रियाहरू दिने गर्नुभएको छ उहाँहरूले?
एकदम एप्रिसिएट तपाईँको क्वेसनको लागि। म त भन्छु नेपालमा भएका मान्छेलाई नेपालको माया खासै हुँदैन। जब तपाईँ प्लेन चढेर बाहिर जानुहुन्छ नि, अनि तपाईँलाई नेपाल, नेपाली माटो, परम्परा, संस्कार, संस्कृतिको एकदमै याद आउँछ। त्यही भएर त भन्छौँ मन त मेरो नेपाली हो, जहाँ जाउँ जे गरौँ, तर यो मनभित्र हुन्छ नि।
नेपाली हो।
नेपाल रहेका मान्छेहरूलाई अब त्यो आफ्नो काममा बिजी हुनुहुन्छ, यहीँ भएर होला भनेको नजिकको देउता हेला भन्छ नि, यहाँ हुनेलाई भन्दा नेपाल बाहिर हुनेलाई नेपालको माया एकदमै आघात रहन्छ, एकदमै मिस गर्छन्।
हजुर।
संस्कार, संस्कृति, भाषा एकदमै मिस हुन्छ र सबैले एकदमै मनभित्रबाट लिनुहुन्छ। अर्को कुरा मैले जोड्नै पर्छ अन्त्यमा, सेफ पेसालाई हेर्ने नजर छ नि, मैले होइन जोड्न छुटाएँ। नेपालमा एकदमै तल्लो स्तरमा सोचिन्छ।
पछिल्लो समय त डेभलप भएको छ।
पछिल्लो अवस्थामा अलिकति राम्रै छ, म मान्छु। मैले अहिले भने नि, सेतो कोट लाउनेको मन सेतै हुन्छ। सफा खाना बनाउँछौँ, एउटा कुखुरालाई चिरेर 1000 खाना बनाउँछौँ हामी, डक्टर त्यस मानेमा चिरफार गरेरै हो। अर्को विकसित देशमा सेफलाई हेर्ने नजर एकदमै राम्रो छ, तर नेपालमा अझै पनि विकसित भइसकेको छैन। यो सेफलाई हेर्ने देश दृष्टिकोण, यो मान्छेलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्न आवश्यक छ।
आवश्यक छ।
र भान्से भन्ने चाहिँ यसको शब्द अलिकति ऊ होला, तर माया गर्ने धेरै हुनुहुन्छ।
हजुर
पछिल्लो मोमेन्टमा कलेजका भाइ बहिनीहरूले यो पेसालाई साह्रै मजाले अँगाल्नु भएको छ, यसको भविष्य छ।
हजुर, त्यसो भएदेखि सेफ बन्न चाहने नयाँ पुस्ताको लागि के सन्देश दिनुहुन्छ छोटकरीमा भनिदिनुहोस्।
मैले सबैलाई के एकदम म त्यही भन्दैछु, सबैलाई म के भन्छु भने विश्वको सबैभन्दा अब्बल पेसा जुन सिपसँग जोडिएको पेसा भान्से पेसा हो।
भान्से पेसा हो।
तपाईँ नेपाल हुनुहुन्छ वा नेपाल बाहिर जाँदै हुनुहुन्छ, यो पेसामा तपाईँको भविष्य एकदमै दामी छ, ब्राइट छ। मैले अहिले भन्छु नि, सेतो छ क्या, यसको फ्युचरै सेतो छ। किन?
सेतो छ।
पैसाको आधारमा मैले अहिले तपाईँलाई उदाहरण दिएँ, तपाईँ पाइलटको स्यालेरी र Dubai, Qatar as a Middle इस्टको कुरा गरेँ, सम्पन्न कन्ट्रीमा राम्रै छ, मिडल इस्टमा पनि राम्रो गर्ने सेफको एजुकेटिभ लेभलको, 5 स्टारको एजुकेटिभ लेभलको सेफको तलब र दुबई के अरे फ्लाइ दुबई समथिङ कुनै पनि एयरलाइन्सको पाइलटको तलब रेन्ज गर्ने हो भने सेफको बढी छ।
बढी छ। हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
त्यो म दावाका साथ भन्छु।
यहाँ आएर आफ्नो कुराहरू राखिदिनु भयो, यहाँको भावी योजना, यहाँको उद्देश्य के छ भन्ने बारेमा यहाँले प्रकाश पारिदिनु भयो। अझ धेरै हामी यहाँहरूका कुराहरू राख्ने नै छौँ अर्को कार्यक्रममा। अहिलेलाई भने समय सकिसकेको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
एकदमै thank you so much मलाई यो अवसर दिनुभएकोमा। स्पेसली thank you ज्ञान चियालाई, मिठो चिया एकदमै दिलमा ओठमा झुन्डिने चिया। साथै यो कार्यक्रमलाई सहयोग गर्नुहुने यो समग्र टिम, तपाईँको प्राइमको टिमलाई एकदमै thank you so much. आफ्ना कुराहरू राख्न पाएँ, समाजका कुराहरू राख्न पाएँ र यो भान्सेका कुरा राख्न पाएँ। Thank you so much.
हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गऱ्यौँ अन्तर्राष्ट्रिय स्तरमा र नेपाली समुदायमा भान्से अर्थात् सेफहरूको अवस्था के कस्तो रहेको छ। सँगसँगै अब केन्द्रीय अध्यक्षसँग हामीले इन्टरनेसनल नेपाली सेफ सोसाइटीको भावी योजना के रहेको छ र के कसरी चाहिँ अगाडि बढ्दैछ, अब म सेफ बन्छु भन्नेहरूको लागि उहाँहरूले के कस्ता खालका योजनाहरू बनाउनु भएको छ लगायतका विविध विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ। आजलाई चिया गफ यति नै। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार। Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।